है, कम्युनिस्टको सरकार आयो भने त यो गर्छु ऊ गर्छु भन्थे। कम्युनिस्टले दुई तिहाई पनि ल्यायो, केपी ओली प्रधानमन्त्री पनि भए। दिगदार लाउन थाल्यो अचेल त। पहिला पहिला केपी ओलीको भाषण सुन्दा झुरुक झुरुक भर्खरै भइहाल्छ कि जस्तो लाग्थ्यो। रेल आउँछ भन्थे, पानी जहाज आउँछ भन्थे, अब नेपालीले रुनै पाउँदैन भन्थे। तर आज त नेपालीहरू गएको छोडेर टुवा घरमा परिरहेको छ। मनमा शान्ति नै भएन, क्यानी यस्तै छ, क्यानी क्यानी भएको छ। स्थिर सरकार स्थिर सरकार भनेको पनि त्यस्तै रहेछ। सरकार आए पनि नेतालाई हैछ, जनतालाई केही हुनेवाला छैन रहेछ। नेपाली जनताले बोल्नै पाउँदैन भन्दाखेरि हो, बोल्नै पर्दैन, सबै सुख शान्ति आउँछ भन्थे। हे जुन जोगी आए पनि कानै चिरेको रहेछ। जनताहरू जहाँको त्यही भए। जनताका लागि लड्नेहरूको काठमाडौँमा कथा तथा महल बनिसके। त्यही जनताको लागि लड्दा लड्दै महलको चुचुरो थपिँदै थपिँदै गइरहेछ। हामी भने यो ऊ तेरो पार्टी मेरो पार्टी भन्यो, गाउँमा झगडा गर्यो, त र म भन्यो, त्यस्तै रहेछ राजनीति। अब फेरि यति बोल्दा पनि फेरि ए बढी बोल्यो भनेर थुनिदिने हो कि भन्ने डर लाग्छ। त्यही भएर मलाई बोल्नै मन लागेन है। तपाईँहरूलाई केही भन्न मन लाग्यो भने तल कमेन्ट गरिदिनु होला, म लुकेर हेर्छु है।